ल यो क्वेसन म सल्भ गरेर देखाउँछु तपाईँलाई एकदम सिम्पल वेबाट। ल फर्स्टमा यो फर्स्टको क्वेसन हो, मिस्टेक आन्सर मिलेको थिएन, यो एउटा सानो मिस्टेक भएको रहेछ, त्यही भएर मैले यसलाई तपाईँलाई फेरि उ गर्न खोजेँ, हतार हतारमा गर्न खोजेँ, मैले फेरि खोज्दा नि खोजिनँ। A ray of light strike on water glass interface भनेको वाटर ग्लास इन्टरफेसमा यो माथि वाटर होला, तल चाहिँ ग्लास छ, यो इन्टरफेसमा यो ग्लास भयो जी भन्नुहोस् त माथि वाटर भन्नुहोस्, यहाँ चाहिँ इन्सिडेन्ट लाइट यसरी आएको छ। Glass an angle of 60 degree with the glass surface हो, यो एंगल चाहिँ 60 डिग्री दिएको छ कि हामीले हिजो इन्सिडेन्ट एंगल भनेर राख्यौँ। क्वेसन हतार हतारमा हेरिएछ, पछि किन मिस्टेक भयो भनेको त यहाँनिर हाम्रो मिस्टेक भइरहेछ। सर्फेससँग बनाएको एंगल 90 डिग्री भनेको छ क्या यसले, सर्फेससँग बनाएको एंगल 60 डिग्री छ भने यो एंगल कति हुने, यो इन्सिडेन्ट एंगल भने त यो हो नि त, तपाईँको नर्मल यो हो भने इन्सिडेन्ट एंगल भनेको चाहिँ 90 माइनस 30 भनेको 90 माइनस 60 भनेको 30 डिग्री चाहिँ तपाईँको इन्सिडेन्ट एंगल भयो कि। अब तपाईँले यहाँ लेख्दा के लेख्नु पर्यो यसको सोल्युसन भने इन्सिडेन्ट एंगल I भनेको 90 माइनस 60 भनेको 30 डिग्री, त्यही नै हाम्रो मिस्टेकको कारण थियो कि। With the glass surface, find the angle of refraction of the glass. Angle of refraction of the glass, glass को angle of refraction कति, angle of refraction in the glass भनेको यो r is equal to what, यस्तो हुन्छ होला नि त। यहाँ सिधा गएको भए यसरी जान्थ्यो, तर तपाईँको लाइट त कसरी जान्छ, यसरी जान्छ नि त। हो, यो एंगल r कति छ भनेर हामीलाई क्वेसनले सोध्यो। एंगल अफ रिफ्र्याक्सन त पक्कै पनि कम हुन्छ त्योभन्दा, 30 भन्दा कम छ, 30 भन्दा कम भनेको 26 आन्सर छ। अब हेरौँ, अब यहाँ म्यु वान भनेको माथिको मिडियम, माथिको मिडियम भनेको तपाईँको वाटर, वाटरको रिफ्र्याक्टिभ इन्डेक्स जहिले पनि 1.33 हुन्छ। म्यु टू भनेको यसलाई हामीले 1 मिडियम गरौँ, यसलाई 2 मिडियम गरौँ है त, फिगर पनि लेख्नु होला। म्यु टू भनेको तपाईँको के छ भने ग्लास, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5। अब एउटा अघिकै फर्मुला युज गरौँ है त। Now we have mu 1 sin theta sin I भनेको म्यु वानमा बनेको एंगल है, म्यु वान भनेको वाटरमा बनेको एंगल त कति छ, 30 डिग्री छ नि त, त्यही भएर मैले sin I गरेँ। अनि अर्को mu 2 sin r, mu 2 त रिफ्र्याक्टिभ एंगल अफ रिफ्र्याक्सन त म्यु टूमा छ नि त हो। अब त्यसो भए म्यु वान भनेको 1.33, sin I भनेको sin 60 sin 30 degree, यसलाई किन त्यो के हेर्नु है, पेन्सिलले लेख्दा नि के जस्तो भयो, यो 30 डिग्री। अनि त्यसपछि तपाईँको म्यु टू भनेको 1.5, यो भनेको sin r। ल अब हेरौँ, यसमा तपाईँलाई निकाल्नु पर्ने भनेको sin r हो। sin r भनेको कति हुन्छ, एक स्टेप यहाँ हेर है त। sin r मैले यहाँ लेखेँ, sin r भनेको sin 30 degree into 1.33 divide by 1.5। यो हेर्नुहोस् त कति आउँछ, sin 30 degree क्यालकुलेटरमा थिच्नु भने आउनुहुन्छ है, आउँछ है यो sin 30 degree, 30 degree into 1.33 divide by 1.5 भन्यो भने 0.443, तपाईँको यो आइन्छ 0.443 आयो। अब माथि हेर्नुहोस्, आर को भ्यालु चाहियो भने त तपाईँलाई एक स्टेपमा फेरि लेख्छु है, sin r is equal to 0.443। तपाईँलाई आर चाहियो भने r is equal to sin inverse, क्यालकुलेटरमा थिच्नु होला 443, sin inverse 443 गरेर क्यालकुलेटरमा थिच्नुहोस् त कति आउँछ, sin inverse 443 गऱ्यो भने 26.3 आउँछ, 26.31 आयो यहाँ चाहिँ, 32 भनौँ, 26.32 डिग्री आयो। यहाँ 26.39 छ, खोइ त्यो चाहिँ ठ्याक्कै एन्सर त अझै पनि मिलेन, सायद त्यसले उ गरेको होला, यो डेसिमल लिँदाखेरि 43 भन्दा पछाडि पछाडि नै कुनै नम्बर राखेको होला, त्यही भएर त्यो एन्सर आयो। अब यसमा